सिन्धुपाल्चोकको चौतारा साङ्गाचौगढी नगरपालिका साथ मेलचौरकी महिला उद्यमी सावित्री कार्की दंगाललाई यति बेला भ्याइ नभ्याइ छ। यसरी लप्सी क्यान्डी उद्योगकी सञ्चालक दंगाल गाउँमा लप्सीको अर्डर गर्नेदेखि सयौं क्विन्टल लप्सीको व्यवस्थापन, भण्डारण र प्रशोधन गर्छिन्। यो वर्ष चीनबाट 10,000 किलोग्राम लप्सीबाट बन्ने चाइनिज खट्टुको माग भएपछि उद्योगमा प्रशोधन, उत्पादित परिकार प्याकेजिङ लगायत काममा एक दर्जन हाराहारीमा स्थानीयले काम पनि पाएका छन्। भुटानबाट समेत लप्सीका परिकारको माग रहेको उनले बताइन्।
यो क्यान्डी चाहिँ छ नि, हाम्रो जुन क्यान्डी चाहिँ यो चाइना लानको लागि तयारी प्याकिङ हुँदैछ। योभन्दा अगाडि नै हामीले 500 केजी पठायौँ। फेरि माग भएको हुनाले 10,000 केजीको माग छ। त्यही माग परिपूर्तिको लागि यो हामीले पठाउँदैनको लागि तयारी गर्दै हो। भुटानको लागि पनि यो स्याम्पल, यो सेतो जुन छ नि, यो चाहिँ भुटानमा स्याम्पलको लागि भनेर उहाँ पठाएको छैनौँ। यो सुकाउन तयारी भइरहेको छ, यो पठाउँछौँ हामी यो स्याम्पलको लागि।
2076 सालमा स्थापना भएको उनको उद्योगले सुरुका वर्षहरूमा लप्सीको अचार र माडा मात्रै उत्पादन गर्दै आएको थियो। पछिल्ला वर्षमा लप्सीको क्यान्डी, चकलेट, तितौरा, अचार, बोक्राको पाउडर लगायत 8 प्रकारका परिकार उत्पादन गर्न थालिएको छ। नेपालमा विभिन्न सहर र विदेशसम्म पनि लप्सीका परिकार निर्यात हुने गरेको छ। वन जंगल र पाखोबारीमा झरेर कुहिएर जाने लप्सीहरू उद्योगका कारण बिक्री हुन थालेपछि किसानले समेत मनग्गे आम्दानी गर्न थालेका छन्।
हाम्रो गाउँघरमा पाइने चाहिँ लप्सी हैन, यता चाहिँ अलि लप्सी खेती छ। अनि भएको लप्सीहरूलाई चाहिँ यहाँनिर उहाँहरूले बिक्री वितरण गरेर चाहिँ यहीँनिर उहाँहरूले किन्नुहुन्छ। र यहाँ बनाउने कुराहरू चाहिँ यस्तै माडाहरू, अनि त्यसपछि खट्टु, अनि जसरी बोक्राबाट पेलेर चाहिँ धुलो, अनि धेरै प्रकारको चाहिँ बन्छ क्यान्डीहरू। यो खट्टु चाइनिज खट्टु भन्ने छ, अनि सेतो पनि, अनि यस्तै बनाइन्छ।
कच्चा पदार्थका रूपमा रहेको लप्सीलाई उसिनेर बोक्रा, गुदी र गेडा छुट्याएर गुलियो नुनिलो स्वादका 15 भन्दा बढी परिकार बनाइन्छ। बोक्राको माडा, गुदीको पाउ र च्याम्पाटीमा समेत लेपनबाट विभिन्न परिकार बन्छ। कुनै समय यत्तिकै कुहिएर झर्ने लप्सीको तयारी उत्पादनको समेत बजार समस्या छैन। स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले किसानलाई लप्सी खेतीका लागि प्राविधिक सहयोग, तालिम र अनुदान प्रदान गरिरहेका छन्। यसले ग्रामीण अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
यो साल 12 मास हो रोजगारी पाएको। म एक वर्ष पनि अब थल्ला पनि परेँ होइन। म अपाङ्ग जस्तो दुईवटा नानी छ, पढाउनु पर्यो, लेखाउनु पर्यो। श्रीमानको रोजगारी जागिर छैन। जति साथीहरूसँग मलाई बोकिदिया हो, अनि म बसेर हाल्ने मात्रै हो। सबै साथीले मलाई सहयोग पनि गर्नुहुन्छ। घर चाहिँ मैले चलाएको छु। अब श्रीमान अलिकति बिरामी जस्तै अस्वस्थ नै हुनुहुन्छ होइन, त्यस कारणले गर्दा म चाहिँ यहीँ गर्छु। बाह्रै मास मैले 7 वर्ष 8 वर्ष लाग्यो।
सिन्धुपाल्चोक जिल्लामा वार्षिक रूपमा करिब 2100 मेट्रिक टन लप्सी उत्पादन हुन्छ। उत्पादित लप्सी मध्ये करिब 6 लाख केजी जिल्लामा सञ्चालित उद्योगहरूले प्रशोधन गरी विभिन्न परिकारहरू उत्पादन गर्छन्। बाँकी लप्सी काभ्रेको साँगा भन्ज्याङका साथै राजधानीका विभिन्न ठाउँमा बिक्री वितरण गरिन्छ। यस व्यवसायले हाल करिब 330 जनालाई रोजगारी प्रदान गरेको छ। लप्सीजन्य परिकारलाई ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सरकारले सहयोग गर्नुपर्ने उद्यमीहरूको माग छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।